Hi guys, today let's make our Dangko Tato Tato Pani Puri with me, which I have been craving for so long and I always want to make it. फर्स्टमा चाहिँ मैले पानीपुरीको पानी बनाउनतर्फ लागेँ। मैले चाहिँ मिक्सरमा पहिला तिनवटा लसुनको पोटी अनि सुकेको खुर्सानी, धनियाँ, पुदिना र थोरै टिमुर हालेँ। अनि त्यस पछाडि चाहिँ मैले थोरै इमली एड गरेँ स्वादको लागि चाहिँ। अनि त्यो मिक्स गरिसकेपछि चाहिँ मैले एउटा बोलमा खनाएँ। त्यस पछाडि चाहिँ स्वादअनुसारको नुन, जिरा धनियाँको पाउडर अनि मैले घरमा बनाएको स्पेसल मसला, which I always use for चटपटे पानीपुरी whenever I make it, अनि थोरै पानीपुरी मसला पनि। त्यस पछाडि चाहिँ मैले काटेको धनियाँ र खुर्सानीले चाहिँ माथिबाट, हरियो खुर्सानीले चाहिँ माथिबाट गार्निस गरेँ। अनि मैले चाहिँ कागती, काटेको कागती स्वाद अनुसारको एड गरेँ, किनभने इमलीले मात्र पुग्दैन अलिकता अमिलो ल्याउनको लागि चाहिँ। त्यस पछाडि मैले त्यो बनाएर चाहिँ फ्रिजमा राखेँ। अनि मैले तातो चाट बनाउनुको लागि अलरेडी ओभरनाइट भिजाएको पहेँलो केराउ र आलु चाहिँ मैले अलरेडी बसाउन छोडिदिइसकेको थिएँ। त्यो चाहिँ मैले खिच्न भुलेँ, I'm sorry for it, but त्यो पाकिसकेपछि चाहिँ मैले आलुको बोक्रा फालेर त्यसलाई कोरेर हालेपछि माथिबाट मैले थोरै फुड कलर एड गरेँ, किनभने I want to make it perfect like in our Dang. त्यस पछाडि चाहिँ मैले त्यसलाई राम्रोसँग चलाइसकेपछि एउटा प्यानमा तेल बसाएँ। तेल बसाएपछि चाहिँ अरू प्याज केही पनि एड गर्नु पर्दैन, जस्ट मैले टमाटरहरू एड गरेँ। त्यो चाहिँ मैले whenever I went to like पहिला जहिले पानीपुरी खान जान्थेँ, मैले त्यो बनाएको हेरेको थिएँ। अनि त्यस पछाडि चाहिँ माथिबाट सेम मसलाहरू, यसै पानीपुरी मसला, मैले चाट मसलाहरू, सबै मसलाहरू त्यही युज गरेँ। अनि त्यसलाई राम्रोसँग चलाइसकेपछि चाहिँ एकछिन पाक्न दिएँ। पाक्न दिइसकेपछि नुन पनि अभियसली स्वाद अनुसारको नै हाल्नु होला, आफूलाई कति चाहिन्छ। सबै रेडी गरिसकेपछि चाहिँ मैले सबमा रेडी गरेँ। यति मिठो भएको थियो, it just remind of my place. Bye.